नमस्कार, कृष्णसार एफएम 94 मेगाहर्जको उत्पादन पश्चिम डायरीमा रामप्रसाद आचार्य र राकेश मिश्रको हार्दिक स्वागत छ। पश्चिम डायरी रेडियो जाजरकोट एफएम 105.6 मेगाहर्जमा पनि प्रसारण भइरहेको छ। सुरु गरौं पश्चिम डायरीका मुख्य मुख्य खबरका शीर्षकहरू।
प्रदेश सरकारमा कांग्रेस एमाले सत्ता सहकार्य संकटमा, कर्णालीदेखि सुदूरपश्चिम प्रदेशसम्म हलचल, लुम्बिनीमा कम्पन।
बाँकीको डुडुवा जानकीको सार्वजनिक सुनवाई 5 बुँदे साझा प्रतिबद्धता। बैजनाथ गाउँपालिकाद्वारा 87 करोड 71 लाखको संशोधित बजेट सर्वसम्मत पारित।
जाजरकोटको छेडागाड नगरपालिकाद्वारा 9 वर्षपछि आफ्नै भवनबाट सेवा सञ्चालन। बाँकेमा अधुरो हुलाकी सडक बन्ने निश्चित, खुलियो 3.5 अर्ब बढीको ठेक्का।
र बाँकेमा स्थानीय तहमा 3.5 अर्ब बढी बेरुजु घटाउनेतिर छैन ध्यान। दाङमा चैते धान भित्र्याउँदै किसान, उत्पादन बढ्ने अपेक्षा। पश्चिम डायरीको सुरुमा मौसम सम्बन्धी जानकारी। आज 2083 असार 32 गते बिहिबारका दिन आज नेपालगञ्जको मौसम सफा रहेको छ। आज नेपालगञ्जको न्यूनतम तापक्रम 27 डिग्री सेल्सियस र अधिकतम तापक्रम 33 डिग्री सेल्सियस रहने मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। देशभर साधारणतया बादल लाग्नेछ। देशका हिमाली भूभागका थोरै स्थानमा मेघगर्जन चट्याङसहित मध्यमसम्मको वर्षा हिमपातको सम्भावना छ। आज देशको पहाडी भूभागका केही स्थानमा मेघगर्जन चट्याङसहित मध्यम वर्षाको सम्भावना रहेको छ। कोशी, बागमती, गण्डकी र लुम्बिनी प्रदेशका तराईका केही स्थान तथा मध्य प्रदेश र सुदूरपश्चिम प्रदेशको तराई भूभागको थोरै स्थानमा मेघगर्जन चट्याङसहित मध्यमसम्मको वर्षाको सम्भावना रहेको छ। आज कोशी र बागमती प्रदेशको हिमाली भूभाग तथा कोशी, बागमती, गण्डकी, लुम्बिनी र कर्णाली प्रदेशको पहाडी भूभाग र लुम्बिनी प्रदेशको तराई भूभागको 1-2 स्थानमा भारी वर्षाको सम्भावना रहेको छ।
नेपाली कांग्रेस र नेकपा एमाले बीचको प्रदेश स्तरीय सहकार्य एकाएक संकटमा परेको छ। कर्णालीमा कांग्रेसका 4 मन्त्रीले सरकारबाट सामूहिक राजीनामा दिएका छन् भने त्यसको केही बेरमै सुदूरपश्चिममा एमाले कांग्रेस नेतृत्वको सरकारलाई दिएको समर्थन फिर्ता लिएको छ। एकै दिन दुई प्रदेशमा देखिएको यो घटनाक्रमले प्रदेश राजनीतिमा नयाँ समीकरणको बहस सुरु गरेको छ। यसको असर लुम्बिनीलाई कतिको पर्छ जिज्ञासामा लुम्बिनी प्रदेशका सरकारका भौतिक पूर्वाधार मन्त्री रत्न खत्रीले भन्नुभयो, पक्कै पर्छ, सामनाका लागि तयार भएर बसेका छौँ। कर्णाली र सुदूरपश्चिमका बाछिटा सबै प्रदेशमा पर्न सक्ने सम्भावना औल्याउँदै मन्त्री खत्रीले नयाँ समीकरणको बलियो आधार तयार हुने दावी समेत गर्नुभएको छ। कर्णाली प्रदेश सरकारमा सहभागी कांग्रेसका आर्थिक मामिला तथा योजना मन्त्री राजीव विक्रम शाह, सामाजिक विकास मन्त्री घनश्याम भण्डारी, जलस्रोत तथा ऊर्जा मन्त्री विजया बुढा तथा उद्योग पर्यटन वन तथा वातावरण मन्त्री सुरेश अधिकारीले संयुक्त रूपमा राजीनामा दिनुभएको छ। कांग्रेस संसदीय दलका नेता जीवन बहादुर साईका अनुसार दुई दलबीच भएको आलोपालोको नेतृत्वको पूर्व सहमति अनुसार मन्त्रीहरूले पद त्यागेका हुन्। उनले राजनीतिमा असम्भव भन्ने केही नहुने भन्दै नयाँ सत्ता समीकरण बन्न सक्ने संकेत गर्नुभयो। यद्यपि कांग्रेसले सरकारलाई दिएको समर्थन भने तत्काल फिर्ता लिएको छैन। भूमि व्यवस्था, कृषि तथा सहकारी मन्त्री तथा सरकारका प्रवक्ता विनोद शाहले पूर्व प्रतिबद्धता अनुसार फेरि पनि कांग्रेससँग सहकार्य गरेर सरकार गठन हुने बताउनुभयो। उहाँले भन्नुभयो, अहिलेको पहिलेको प्राथमिकता पनि यही हो, कांग्रेससँग छलफल गरेर अघि बढ्नेछौँ। कर्णालीको घटनाक्रमसँगै सुदूरपश्चिममा पनि सत्ता समीकरण बदलिएको छ। मुख्यमन्त्री कमलबहादुर शाहले एमालेका 4 मन्त्रीलाई पदमुक्त गरेपछि एमाले सरकारलाई दिएको समर्थन फिर्ता लिएको हो। दैनिक नेपालगञ्जले खबर लेखेको छ।
बाँकीको डुडुवा गाउँपालिकाको सार्वजनिक सुनवाई सकिएको छ। डुडुवा गाउँपालिकाको आयोजना तथा बासको सहजीकरणमा गाउँपालिकाको सभाहलमा सम्पन्न सार्वजनिक सुनवाईमा 5 बुँदे साझा प्रतिबद्धता गरिएको छ। जाहेर गरिएका साझा सार्वजनिक प्रतिबद्धताहरूमा पालिकाको 5 नम्बर वडामा रहेको बाटो आगामी आर्थिक वर्षमा निर्माण गर्ने, आवागमनका लागि बाटो सहज बनाउने, ग्राभेल खसाउने, डुडुवा 6 हिर्मिनियाको मुन्सी पूर्वको सडक आगामी आर्थिक वर्षमा ग्राभेल गर्ने, पालिकासँग सम्बन्धित सार्वजनिक सूचना प्रक्रियागत रूपमा माग भएमा आम नागरिकलाई उपलब्ध गराउने, गाउँपालिकाको सेवा सुविधा र विकास निर्माणको गुणस्तरीयता थप अभिवृद्धि गर्ने, जेनजी आन्दोलनमा भएका आगजनीको विषयमा छानबिन गर्ने लगायत रहेका छन्। 3 घण्टासम्म चलेको खुल्ला छलफलमा उठेका प्रश्नहरूको जवाब कार्यक्रमका प्रमुख सरोकार व्यक्ति पालिका अध्यक्ष नरेन्द्र कुमार चौधरी लगायतले दिनुभएको थियो। यसैबीच बाँकेको जानकी गाउँपालिकाको पनि हिजो सार्वजनिक सुनवाई सम्पन्न भएको छ।
बाँकेका स्थानीय तहमा 3.5 अर्ब भन्दा बढीको बेरुजु बाँकी रहेको छ। महालेखा परीक्षकको प्रतिवेदनका अनुसार बाँकेका 8वटा स्थानीय तहमा बेरुजुको चाङ लागिरहेको हो, तर स्थानीय तहले बेरुजु फर्छ्यौट गर्नतिर ध्यान दिइरहेका छैनन्। आर्थिक वर्ष 2081-82 को लेखा परीक्षणको प्रतिवेदनबाट बाँकेका 8वटै स्थानीय तहमा 3 अर्ब 54 करोड 29 लाख 33 हजार भन्दा बढी बेरुजु रहेको पाइएको छ। प्रचलित कानुन वा नियम बमोजिम राख्नुपर्ने हिसाब किताब नराखिएको, रित नपुर्याई खर्च गरिएको वा तोकिएको प्रक्रिया पूरा नगरी आर्थिक कारोबार गरिएको रकमलाई महालेखा परीक्षकको क्रममा बेरुजुमा दर्ज गरिने गरिन्छ। यति ठूलो रकम बेरुजु रहनुले बाँकेका स्थानीय तहहरूले वित्तीय अनुशासन उल्लङ्घन गर्ने र त्यसलाई सच्याउने काम नगर्ने गरेको पुष्टि हुन्छ। गत आर्थिक वर्ष 2081-82 मा बाँकेका 3वटा स्थानीय तहले सम्परीक्षण गरी फर्छ्यौट गरेको बेरुजु शून्य रहेको छ। अर्थात् ती स्थानीय तहले कुनै पनि बेरुजु सम्परीक्षण गराउन सकेनन्। यसरी बेरुजु सम्परीक्षण नगर्ने स्थानीय तहहरूमा नेपालगञ्ज उपमहानगरपालिका, खजुरा गाउँपालिका र जानकी गाउँपालिका रहेका छन्। महालेखा परीक्षकको प्रतिवेदन अनुसार बाँकेका 8वटा स्थानीय तहमध्ये नेपालगञ्ज उपमहानगरपालिकाको सबैभन्दा धेरै बेरुजु रहेको छ। मिसन टुडेमा वीरेन्द्र जोशीले खबर लेख्नु भएको छ।
बाँकेको बैजनाथ गाउँपालिकाको 20औं गाउँसभा सर्वसम्मत रूपमा बजेट पारित गर्दै हिजो सम्पन्न भएको छ। गाउँपालिका अध्यक्ष प्रकाश बहादुर शाहीको सभाध्यक्षमा बसेको गाउँसभाको तेस्रो बैठकले आर्थिक वर्ष 2083-84 का लागि संशोधित 87 करोड 71 लाख 40 हजार रुपियाँ बराबरको बजेट सर्वसम्मत रूपले पारित गरेको छ। पालिका उपाध्यक्ष निर्मला रोकाईले गत असार 10 गतेको सभामा दोस्रो बैठकमा अनुमानित 81 करोड 71 लाख 40 हजार रुपियाँ बराबरको बजेट पेश गर्नुभएको थियो। उक्त बजेटमाथि लामो समयसम्म चलेको छलफल पश्चात संशोधन सहित सभाका सदस्यहरूले बुधबारको बैठकबाट सर्वसम्मत रूपमा पारित गरेको प्रमुख प्रशासकीय अधिकृत कमलराज उपाध्यायले जानकारी गराउनु भएको छ। पश्चिम डायरीमा सिलाइ कटाई व्यवसाय सङ्कटमा
सिधै भन्नुपर्दा कमिसन दिने गर्छ स्कुलहरूलाई, कलेजहरूलाई। अनि त्यो कारणले गर्दाखेरि त्यो कमिसन पनि त शुल्कमा, सिलाइ शुल्कमा जोडिन्छ।
लगायतका खबर सुनाउन चाहिँ बाँकी नै छन्। तपाईँ कृष्णसार एफएमको साथमा रहनुहोला।
विश्रामपछि पश्चिम डायरीमा फेरि स्वागत छ। कृष्णसार एफएम 94 मेगाहर्जको उत्पादन पश्चिम डायरी krishnasarfm.com इन्टरनेटबाट प्रत्यक्ष वा डाउनलोड गरेर पनि सुन्न सकिन्छ। अब रेडियो सामग्री। स्थानीय अर्थतन्त्र र स्वरोजगारका लागि सिलाइ कटाई व्यवसाय अहिले सङ्कटमा पर्न थालेको छ। विदेशी र सस्ता रेडिमेड कपडाको बढ्दो प्रभाव र शैक्षिक संस्थाहरूमा मलाउँदै गएको कमिसनले गर्दा यो पेसा अँगाल्दै आएका र नयाँ सिक्दै गरेका व्यवसायीहरू मारमा परेका छन्। बजारमा पाइने फिटिङ कपडासहितको रेडिमेड लुगाहरू व्यवसायीको सिलाइ ज्यालाकै हाराहारीमा मूल्यमा पाइनुले ग्राहकहरू पसलमा धाउन छाडेका छन्, जसले गर्दा मेहनत अनुसारको प्रतिफल पाउन कठिन भएको देखिन्छ। लक्ष्मी तिमिल सेनाको रिपोर्ट।
सिलाइ कटाई व्यवसाय गर्दै आउनुभएकी सुमित्रा कुमारी शाही जस्ता व्यवसायीहरूका लागि यो पेसा अहिले केवल संघर्षको पर्याय बनेको छ। उहाँका अनुसार बजारमा सस्तो रेडिमेड कपडाले गर्दा स्थानीय व्यवसायीहरू धेरै पछाडि परेका छन्। बिहान 6 बजेदेखि बेलुका अबेरसम्म खट्दा पनि उचित आमदानी हुन नसक्नु र कच्चा पदार्थको मूल्य दोब्बर हुनुले व्यवसाय धान्न मुस्किल परिरहेको छ। विदेशमा 1.5-2 लाख कमाउन सक्ने क्षमता भएका युवाहरू स्वदेशमै केही गरौं भनेर लागे पनि यहाँको 30-40 हजारको कमाईका लागि निकै कष्ट झेल्नुपर्ने बाध्यता रहेको छ।
अहिले देखिएको के समस्या हो भन्दाखेरि हामीलाई एकदम रेडिमेडले खाएको छ। रेडिमेडले गर्दा हामीहरू एकदम व्यवसायहरू पछाडि परेका छौँ, किनकि रेडिमेडहरू हामीले सिलाइ 400-500 हाम्रो रेट हुन्छ भने 400-500 मा सिलाएको फिटिङ गरेको कपडासहित रेडिमेडमा दिन्छ के। अनि हामी त्यो एकदम मर्कामा छौँ सबभन्दा रेडिमेडको कारणले।
सिलाइ कटाईको काम पूर्ण रूपमा सिजनमा मात्र आधारित हुनु अर्को समस्या हो। एक वर्षदेखि सिलाइ कटाई गरिरहनु भएकी गोमा सोमै आफ्नो हातको सिपलाई नै समृद्धिको आधार मान्नुहुन्छ। यद्यपि तीज र दशैं जस्ता चाडपर्वहरूमा कामको चाप बढी हुने भए पनि अफ सिजनमा भने व्यवसायीहरू फुर्सदिला बन्नुपर्ने बाध्यता छ।
सिजनमा त आउँछ नै धेरै, अब अफ सिजनमा त त्यस्तै हो, बसा बस्नै हुन्छ। अब सुरु हुन्छ, तिज आउन लाग्यो।
फेसन डिजाइनर तथा प्रशिक्षक यमुना कुमारी रोकाया छेत्रीका अनुसार यो व्यवसाय धरापमा पर्नुको अर्को एउटा ठूलो कारण विद्यालय र कलेजहरूमा लागू गरिएको टेन्डर प्रणाली र कमिसनको खेल हो। विद्यालयहरूले निश्चित पसलसँग टेन्डर सम्झौता गर्ने र त्यहाँबाट मोटो कमिसन लिने गर्दा अभिभावक र विद्यार्थीहरूले महँगो शुल्क तिर्नु परेको छ भने स्थानीय साना व्यवसायीहरूले काम पाउने अवसर गुमाएका छन्। यस्तो व्यथितिका विरुद्ध व्यवसायीहरूले पटक पटक स्थानीय सरकार र जिल्ला प्रशासनमा ज्ञापन पत्र बुझाउँदै आएका छन्।
सिधै भन्नुपर्दा कमिसन दिने गर्छ स्कुलहरूलाई, कलेजहरूलाई। अनि त्यो कारणले गर्दाखेरि त्यो कमिसन पनि त शुल्कमा, सिलाइ शुल्कमा जोडिन्छ। त्यो कारणले गर्दाखेरि बाँकी व्यवसायहरू एकदमै धरापमा छन् र यसको हामीले एकदमै विरोध गरिरहेका छौँ र स्थानीय सरकारलाई पनि यो बारेमा हेरिदिनु हुनको लागि विनम्र अनुरोध गर्दछौँ। होइन भने हामीले पटक पटक ज्ञापन पत्र पालिकाहरूमा, जिल्ला प्रशासनमा दिइरहेका छौँ र यदि अब पनि सुनवाई भएन भने त सायद हामीहरूले अझै खरो रूपमा उत्रिनेछौँ भन्न चाहन्छु।
समयमै यस्ता समस्याको समाधान नखोज्ने र स्थानीय सिपको संरक्षण नगर्ने हो भने सिलाइ कटाई जस्तो मौलिक व्यवसाय र हजारौंको रोजीरोटीको माध्यम अन्त्य हुने जोखिम बढेको छ।
बाँके र दाङको बीच खण्डमा अधुरो रहेको हुलाकी सडक बन्ने निश्चित भएको छ। हुलाकी राजमार्ग निर्देशनालयले 3 अर्ब 20 करोड रुपैयाँ बराबरको ठेक्का खोलेसँगै सडक बन्ने निश्चित भएको हो। हुलाकी सडक निर्देशनालयका अनुसार बाँकेको राप्ती सुनारी 3 नारायणपुरदेखि बाँके र दाङको सीमा क्षेत्र हाट बास गाउँसम्मको करिब 36 किलोमिटर सडक निर्माण गर्न ठेक्का खुलिसकेको छ। हुलाकी सडक निर्देशनालय आयोजना कार्यालय नेपालगञ्जका प्रमुख लीलाबहादुर भण्डारीका अनुसार कार्यालयले 21 दिने सूचना प्रकाशन गरिसकेको र आगामी भदौ अन्तिमसम्म ठेक्का सम्झौता हुनेछ। उक्त खण्डमा पर्ने खोलामा 4वटा ठूला पुल निर्माण गर्न पनि 50 करोड रुपैयाँको लागतमा ठेक्का खोलिएको भण्डारीले बताउनुभयो। पश्चिम डायरीमा अन्य खबरहरू सुनाउन अझै बाँकी नै छन्। तपाईँ कृष्णसार एफएमको साथमा रहनुहोला। विश्रामपछि पश्चिम डायरीमा फेरि स्वागत छ। कृष्णसार एफएम 94 मेगाहर्जको उत्पादन पश्चिम डायरी krishnasarfm.com मा इन्टरनेटबाट प्रत्यक्ष वा डाउनलोड गरेर पनि सुन्न सकिन्छ। अब बाँकी समाचार। जाजरकोटको छेडागाड नगरपालिकाले 9 वर्षपछि आफ्नै भवनबाट सेवा सञ्चालन गरेको छ। प्रशासनिक भवन नहुँदा भाडाको घरबाट सेवा प्रवाह गरेको नगरपालिकाले छुट्टा छुट्टै घर भाडामा लिएको थियो। प्रशासनिक भवन निर्माण सम्पन्न भई व्यवसायीले हस्तान्तरण गरेपछि सेवा प्रवाहमा सहज भएको छ। पहिलो स्थानीय तहको निर्वाचनबाट आएका जनप्रतिनिधिले प्रशासनिक भवन निर्माणको स्थान टुङ्गो लगाउन सकेका थिए।
देशभर हालसम्म करिब 50% धान रोपाइँ सम्पन्न भएको छ। कृषि विभागका अनुसार यस वर्ष 13,70,000 हेक्टर क्षेत्रफलमा धान रोप्ने लक्ष्य रहेकोमा हालसम्म 6,82,000 हेक्टर क्षेत्रफलमा धान रोपाइँ सकिएको हो। बाँकेमा भने गत असार 26 गतेसम्म 44% रोपाइँ सम्पन्न भएको कृषि ज्ञान केन्द्र बाँकेले जनाएको छ। बाँकेमा 33,780 हेक्टर क्षेत्रफलमध्ये 14,863.2 क्षेत्रफल जमिनमा धान रोपाइँ सम्पन्न भएको तथ्याङ्क रहेको छ।
यता दाङका अधिकांश क्षेत्रमा बर्खे धानको रोपाई चलिरहेका बेला बंगलाचुली गाउँपालिका 8 खैरेनीका किसान भने पाकेको चैते धान भित्र्याउन व्यस्त देखिएका छन्। चैते धान भित्र्याएपछि पुनः बर्खे धान रोप्ने तयारीमा किसान जुटेका छन्।
ठूलो परिणामको अवैध लागु औषध चरेसहित एक नेपाली भारतको बहराइच जिल्ला स्थित रुपेडिया सीमानाकामा पक्राउ परेका छन्। भारतीय प्रहरीका अनुसार 1.586 किलोग्राम अवैध चरेसहित एक नेपाली नागरिक पक्राउ परेका हुन्। बरामद चरेसको अन्तर्राष्ट्रिय बजार मूल्य करिब 1 करोड 25 लाख रुपियाँ बराबर रहेको भारतीय प्रहरीले जनाएको छ।
स्वास्थ्य सेवाको पहुँचभन्दा टाढा रहेको बाँकेको दुर्गम ग्रामीण क्षेत्र मानिने राप्ती सुनारी गाउँपालिका 7 फतेपुर स्वास्थ्य चौकीमा स्वास्थ्य प्रयोगशाला स्थापना गरिएपछि सो क्षेत्रका बासिन्दालाई स्वास्थ्य उपचारमा निकै सहज भएको छ। गाउँपालिकाका अध्यक्ष तप्तबहादुर पौडेलले गाउँकै स्वास्थ्य चौकीमा प्रयोगशाला सञ्चालनमा आएपछि स्थानीयलाई अब सामान्य स्वास्थ्य परीक्षणका लागि नेपालगञ्ज वा कोहलपुर धाउनुपर्ने बाध्यता अन्त्य भएको बताउनु भएको छ।
खाद्य प्रविधि तथा गुण नियन्त्रण कार्यालय नेपालगञ्ज बाँकेले आर्थिक वर्ष 2082-83 को चौथो त्रैमासिक तथा वार्षिक प्रतिवेदन सार्वजनिक गरेको छ। साना तथा घरेलु उद्योग कार्यालय बाँकेका प्रमुख मोहन घरती मगरको प्रमुख आतिथ्य तथा खाद्य प्रविधि तथा गुण नियन्त्रण कार्यालय नेपालगञ्ज बाँकेका प्रमुख प्रशान्त पोखरेलको अध्यक्षतामा आयोजित कार्यक्रममा कार्यालयले आर्थिक वर्षभरि सम्पादन गरेका गतिविधि, खाद्य गुणस्तर अनुगमन, नमुना परीक्षण, बजार निरीक्षण तथा उपभोक्ता हित संरक्षणका लागि गरिएका कार्यहरूको विवरण प्रस्तुत गरेको थियो।
आर्थिक वर्ष 2083-84 मा सञ्चालन गर्नका लागि लुम्बिनीका 8 स्थानीय तहमा नवप्रवर्तन साझेदारी परियोजना सञ्चालनमा ल्याइने भएको छ। लुम्बिनी प्रदेश सरकार अन्तर्गत प्रदेश तथा स्थानीय शासन सबलीकरण कार्यक्रम अन्तर्गत नवप्रवर्तन साझेदारी परियोजना सञ्चालन हुन लागेको हो। आर्थिक वर्ष 2083-84 मा सञ्चालन हुने परियोजनाका लागि प्रदेश सरकारले परियोजना 25 लाख रुपैयाँका दरले अनुदान उपलब्ध गराउने भएको छ। यिनै खबरसँगै बिहान 6:30 बजेको पश्चिम डायरी सकियो। बिदा माग्नु अघि मुख्य मुख्य खबरका शीर्षकहरू फेरि एकपल्ट।
प्रदेश सरकारमा काङ्ग्रेस एमाले सत्ता सहकार्य सङ्कटमा, कर्णालीदेखि सुदूरपश्चिम प्रदेशसम्म हलचल, लुम्बिनीमा कम्पन।
बाँकेको डुडुवा र जानकी गाउँपालिकाको सार्वजनिक सुनवाई, 5 बुँदे साझा प्रतिबद्धता, बैजनाथ गाउँपालिकाद्वारा 87 करोड 71 लाखको संशोधित बजेट सर्वसम्मत पारित।
जाजरकोटको छेडागाड नगरपालिकाद्वारा 9 वर्षपछि आफ्नै भवनबाट सेवा सञ्चालन, बाँकेमा अधुरो हुलाकी सडक बन्ने निश्चित, खुल्यो 3.5 अर्ब बढीको ठेक्का।
र बाँकेका स्थानीय तहमा 3.5 अर्ब बढी बेरुजु घटाउनेतिर छैन ध्यान। दाङमा चैते धान भित्र्याउँदै किसान, उत्पादन बढ्ने अपेक्षा। हवस् त पश्चिम डायरीका प्राविधिक साथी बिनुसँगै रामप्रसाद र म राकेश पनि बिदा हुन्छौँ। आज असार 32 गते बिहिबार 16 जुलाईको दिन सबैका लागि शुभ रहोस्। नमस्कार।
नमस्कार।